बेनी नगरपालिका 2 म्याग्दी बगरफाँटदेखि सबैले नमस्कार। हामी अहिले म्याग्दी जिल्ला अन्तर्गत पर्ने एक निकै सुन्दर स्थान बगरफाँटमा छौँ। आज हामी बगरफाँटदेखि बाग्लुङ बजारको यात्रा तय गर्दैछौँ। म्याग्दी जिल्ला अन्तर्गत पर्ने बगरफाँट गाउँ निकै सुन्दर र रमणीय देख्न सकिन्छ। यहाँ एउटा सुन्दर झरना पनि अवस्थित रहेछ। आउनुहोस् सँगसँगै झरनाको अवलोकन गर्दै बाग्लुङ बजारको यात्रा तय गरौँ। बेनी नगरपालिका 2 म्याग्दी बगरफाँटमा अवस्थित यो झरना निकै सुन्दर देख्न सकिन्छ। कोप्रे झरना भन्दो रहेछ यो झरनालाई। हामी अब एकैछिन झरनासँग रमाउँदै झरनाको अवलोकन गर्नेछौँ र बाग्लुङ बजारतर्फको यात्रा तय गर्नेछौँ। बेनी बजारदेखि 10-15 मिनटको सवारी यात्रासँगै यो झरना आइपुग्न सकिने रहेछ। झरना निकै सुन्दर रहेको छ। हामी केही समय झरनासँगै यहाँका गाउँ बस्तीहरू निहाल्यौँ। बेनी नगरपालिका 2 मा अवस्थित यो स्थान निकै सुन्दर र रमणीय रहेको रहेछ। अब हामी यहाँदेखि बेनी बजार हुँदै बाग्लुङ बजारको यात्रा तय गर्दैछौँ। हामी कोप्रे झरनादेखि अगाडि बढ्दैछौँ। ल है त एकैछिन बेनी नगरपालिका 2 बगरफाँटमा अवस्थित सुन्दर गाउँ बस्तीहरू निहाल्दै सरासर अगाडि बढौँ है त। यो सबै भूभाग म्याग्दीको बगरफाँट एरियामा नै पर्दो रहेछ। हामी बाटो र बाटो नजिकै रहेका सुन्दर फाँटहरू, रमणीय बस्तीहरू अवलोकन गर्दै बेनी बजारतर्फ अघि बढ्दैछौँ। यो क्षेत्र पनि सबै बेनी नगरपालिका 2 बगरफाँट एरियामा नै पर्दो रहेछ। हामी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ।
सुन्दर र रमणीय स्थान म्याग्दी बगरफाँट क्रस गर्दै हामी हाँडेभिर एरियामा प्रवेश गर्ने आँटियो। म्याग्दीको बेनी बजारमा अवस्थित हाँडेभिर एरियामा हामी प्रवेश गरिसकेका छौँ। अब हामी यहाँदेखि बाग्लुङ बजारको यात्रा तय गर्दैछौँ। हेर्दै हेर्दै अगाडि बढौँ। हामी अहिले म्याग्दी खोलाको किनारै किनार आयौँ। म्याग्दी खोला यहाँ आएर कालीगण्डकीमा मिसिएको अवस्था छ। यो पारी देखिने भूभागहरू सबै पर्वत जिल्ला अन्तर्गत पर्दछन्। कालीगण्डकी वारी म्याग्दी। केही छिनको दृश्य अवलोकनपछि हामी अगाडि बढ्दै यो म्याग्दीको खबर भन्ने स्थानमा प्रवेश गर्यौँ। अब हामी यहाँदेखि अगाडि बढ्दैछौँ। खबर एरियालाई हामी क्रस गर्दै यो हुलाके भन्ने स्थानमा प्रवेश गर्यौँ। अब हामी यहाँदेखि सरासर बागलुङतर्फ अगाडि बढ्नेछौँ। म्याग्दीको हुलाके क्रस गरेको केही समयमा हामी सीमा आइपुग्यौँ। बाटो र बाटो नजिकै रहेका सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी सरासर बागलुङतर्फ अघि बढ्दैछौँ। अहिले हामी निकै सुन्दर स्थान बेनी नगरपालिका 1 रत्नेचौरमा प्रवेश गर्यौँ। अब हामी एकैछिन यहाँका सुन्दर दृश्यहरू अवलोकन गर्नेछौँ र बागलुङतर्फ अगाडि बढ्नेछौँ। निकै सुन्दर र रमणीय स्थान बेनी नगरपालिका 1 रत्नेचौर हामी केही बेर दृश्य अवलोकनपछि बागलुङतर्फ अघि बढ्दैछौँ। हामी अहिले म्याग्दी र बागलुङको बोर्डर एरियामा प्रवेश गर्यौँ। अब हामी यहाँदेखि यो पुल पार गर्दै म्याग्दी जिल्लालाई छोड्दै बागलुङ जिल्लामा प्रवेश गर्नेछौँ। हामी बागलुङ जिल्लामा प्रवेश गरिसक्यौँ। अबको हाम्रो यात्रा कुँडुले निस्कँदै बाग्लुङ बजारसम्मको रहनेछ। रत्ने चौरदेखि केही समयको राइडपछि हामी बागलुङको कुँडुले बजार प्रवेश गर्यौँ। अब हामी यहाँदेखि कुँडुले बजार लगायतका आसपासका दृश्यहरू अवलोकन गर्दै बागलुङ बजारतर्फ अघि बढ्नेछौँ। बागलुङको रमेटार एरिया प्रवेश गर्यौँ हामी। यो चाहिँ बागलुङ बजार नजिकैको क्षेत्र हो। म्याग्दीको बगरफाँटदेखि यात्रा गर्दै हामी बेनी बजार, रत्नेचौर, कुँडुले हुँदै बागलुङको उपल्ला चौर बजार प्रवेश गर्यौँ। यो हो बागलुङको उपल्ला चौर बजार। हामी उपल्ला चौर बजारदेखि अघि बढ्दैछौँ। आजको हाम्रो म्याग्दी बागलुङको यात्रा उपल्ला चौर बजारदेखि शिवधारा चोक, लालीगुराँस चोक पुगेर टुङ्गिनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।